नाम गणेश कुमार सिंह, रितेश कहि कऽ हमरा चिन्हैए, वास्तविक नाम गणेश कुमार सिंह। एहिमे हमसब अभी राहतमे 10 किलो चावल, 2 किलो आलू, 1 किलो दाल, आधा लीटर तेल, 1 किलो नून, ये सब अभी वितरण भऽ रहल छै। पहिलो चरणमे छै।
तेलो है।
आधा लीटर तेल। अभी जनसंख्या तऽ करीब करीब 500 घर दूरी छै, 500 से ऊपर छै घर दूरी। हमसब अब ओहिमे विपन्न खोजि कऽ विपन्न करीब करीब 201 घरके खोज केलाके बाद 201 पैकेट हमसब बनौने छी। अभी 201 घरमे अभी तत्काल वितरण। बचावके लागि घर दैलो कार्यक्रम भी केली हमसब, जनचेतना जगाबऽवला माइकिंग करौने छली, नगरपालिका से भी आ वडा कार्यालय से भी संदेशमूलक गीत बना कऽ भी गीत भी म्यूजिक सिस्टम से भी केली। आ दोसरमे टीम बना कऽ सामाजिक में समाजमे जा जा कऽ घरे घरे जाकऽ अहाँ सब कम से कम 1 मीटर 1.5 मीटर अलग रहू कहि कऽ ओहन मास्क लगाउ, कोनो समस्या पड़ैए तऽ अस्पतालमे सम्पर्क करू, वडा कार्यालयमे सम्पर्क करू। हमरा हुनके क्वारेन्टाइन है, जे बाहरसँ आयल छी तकरा हुनके क्वारेन्टाइनमे व्यवस्था केने छी, आ जे बाहरसँ आयल छै ओकरा हुनके स्पेशली हमसब एकटा सामाजिक अभियान चला कऽ ओकरा हुनके क्वारेन्टाइनमे जा कऽ राखऽके व्यवस्था केने छी।
ए रामजीवन कापर
रामबहादुर।
रामबहादुर।
ओकरा बोला दे जो सही करे पड़े ना।
नगरपालिका से हमरा हुनके इहे 15 लाख रुपया प्रदेश सरकार देलकै, तऽ ओहिसँ 15 लाखसँ एते बड़का नगरपालिकामे 15 लाखसँ पुगऽवला अवस्था नहि है। अब ओहिमे हमसब तत्काल यदि नपुग होतै तऽ हमसब नगरपालिकासँ या तऽ कोनो फंडसँ या तऽ कोनो व्यवस्थापन कऽ कऽ हमसब नगरपालिकासँ जे विपन्न होतै ओकरा हुनके राहत देबै। आ जब तक लॉकडाउन होतै यदि जे अति विपन्न होतै ओकरा खानाके लागि समस्या होतै तऽ हमसब नगरपालिकासँ या वडा कार्यालयसँ हमसब तब तक ओकरा हुनके खानाके लागि व्यवस्थापन करब।
कविता देवी यादव, विक्रु दास तत्मा, झालवीर दास।
यस्तो एउटा नेपाल जो प्रदेश सरकार पनि एउटा नीति पठाइदियो र हामी नगरपालिकाबाट पनि हामी एउटा नीति बनाएर यो कसै वार्ड अध्यक्ष होस् वा मेयर होस् वा उपमेयर होस् कसैको यहाँ चल्दैन। डाटा सङ्ग्रह गरेर हामी आफै वार्डमा गएर बसेर प्रत्येक पार्टी प्रतिनिधि बसाएर भर भर बसाएर यसमा को मान्छे पाउने हो को मान्छे पाउने छैन टिक लगाएर हामीले बल्ल हामीहरू आजबाट सञ्चार 2 वार्ड मात्रै अहिलेसम्म मेरो फाइल बनेको छ, अरू भोलिदेखि अरू बन्छ। यस्तो राजनीति अलिकता त तलमाथि भएको हो कुनै कुनै ठाउँमा, नभए हाम्रो वार्ड नगरपालिकामा यस्तो विभेद छैन। अब जुन अहिले हाम्रो जो नगरपालिकाभित्र अहिले हाम्रो रोडभन्दा दक्षिण साइड अलिकता किसानी धेरै छ, गहुँ रहरी मकैहरू योहरू धेरै बालीहरू छ। यसको हामी सिस्टम बनाइदिएछु। बेलुका 6 बजेदेखि 9 बजेसम्म यो ट्र्याक्टरहरू लिएर यो काट्ने मसिनहरू पनि 6 बजेदेखि 9 बजेसम्म राति दिउँसो हामीले पुरै ठप्प गरेको छु। बिहान बेलुका 6 बजेदेखि 9 बजे रातिसम्म हामी उनीहरूलाई किसानहरूलाई अलिकता यो मैले व्यवस्था मिलाएको छु। सरकारी बजार हाम्रो जुन यो हाइवेतिर जुन बजारहरू छ अलिकता सिस्टम झर्ने छ, 2 फिट 3 फिट गएर हामी त्यो बजार लगाइरहेको छौँ। अलिकता गाउँतिरको जुन छ जस्तै बनमसिया भयो, लप्काटोल भयो, अलिकता यहाँ जुन महिलाहरूको जुन ग्रुपिङ हुन्छ जति भने पनि अलिकता अब 1 किलो साग किन्दै पनि कतिमा दिने, किना देव, 8 आनामा देव कि 1 रुपियाँमा देव, यस्तो गर्दाखेरि उनीहरूले भिड गर्छ। त्यसो अलिकता गाउँतिर अलिकता समस्या छ।
तो हाम्रो नगरपालिकाभित्र लगभग लगभग अस्ति यो ग्यासको अलिकति सर्टेज भएको थियो। ग्यास पनि लगभग मैले सिधै सिधै भन ग्यास पनि मगाइदिएँ। यस्तो यस्तो अहिलेसम्म हाम्रो कालाबजारी नगरपालिकाभित्र भएको किन हुँदैन भने यहाँ दाल चामल सब्जी प्रायः किसानको घरमा हुन्छ। अब त्यति पुग्यो किसानलाई पुगिहाल्छ। अलिकता यहाँ व्यापारीहरूले अलिकता तेलमा नुनमा 2-4 रुपियाँ तलमाथि गरेको हो, नभए यस्तो कालाबजारी हाम्रो नगरपालिकाभित्र किन यहाँ समस्या छैन। अब सबै घरमा कुन घरमा सबै घरमा दाल चामल आफ्नै घरमा सब्जी साग छँदैछ। आलु मेरै यहीँबाट धेरै मान्छे लान्छ, यहीँ नजिकै हाम्रो रघुनाथमा जति पनि आलु पाउँछ, सस्तो पनि पाउँछ, त्यसरी ठिक छ। जम्मा 48,000 जनसङ्ख्या मध्येमा हामीले 65,000 अहिलेसम्म घर घर पुगेर मास्क बाँडेर जनता जना त्यो गरेको छु। प्रत्येक घर घरमा पुरै वार्ड अध्यक्षलाई प्रत्येक वार्डमा गएर हामी आफै गएर टोल टोलमा मजाले साबुन जाम राखेर सबैलाई जनचेतना जनाएको छु। र अर्को प्रत्येक वार्डमा अहिले मजाले त्यो कीटनाशक औषधि नालाहरू सबै सफा गराएको छु। अहिले एउटा हाम्रो आफ्नो हस्पिटलको नै एम्बुलेन्स हो, हाम्रो वार्ड नम्बर 6 को यहाँ हस्पिटल छ, उसैको आफ्नै नेपाल सरकारको नै हो, यो 24 घन्टा यहाँ छ। अरू बाँकी जुन एउटा यो छ एम्बुलेन्स, यसको हाम्रो जस्तो यस्तो बिमारी आयो भने उहाँलाई हामी फ्रीमा पठाउँछु। अब गाउँघरमा कुनै अब एम्बुलेन्स पनि पाइरहेछ उहाँलाई ठाउँमा तोकिदिएछु। जस्तै जनकपुर जाँदाखेरि 2200, काठमाडौँ जाँदाखेरि 6500, विराटनगर गए 5500, यो ठाउँ ठाउँको तेलको पैसा तोकेर उहाँलाई हामीले पठाइरहेको छौँ।